नमस्कार तथा हार्दिक स्वागत छ। आज विसम्बत 2083 साल असार 16 गते मंगलबार। नयाँ दिनसँगै ग्रह नक्षत्रको स्थितिमा आएको परिवर्तनले हरेक राशिको जीवनमा फरक फरक प्रभाव पार्ने संकेत देखिएको छ। आज कसैका लागि नयाँ अवसर प्राप्त हुने दिन रहनेछ भने कसैले धैर्य, संयम र सोचविचारका साथ निर्णय लिनुपर्ने समय आउन सक्छ। आजको राशिफलमा तपाईले आफ्नो स्वास्थ्य, धन, करियर, व्यवसाय, शिक्षा, प्रेम, वैवाहिक जीवन, पारिवारिक सम्बन्ध, शुभ समय, शुभ अंक, शुभ रंग र दिनलाई सफल बनाउने उपायबारे विस्तृत जानकारी पाउनुहुनेछ। त्यसैले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा सानो सुझाव वा उपायले पनि आजको दिनलाई अझ शुभ, सफल र सकारात्मक बनाउन मद्दत गर्न सक्छ। अब सुरु गरौं आजको सम्पूर्ण दैनिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले परिवारको जिम्मेवारी केही बढ्न सक्छ। घरका सदस्यहरूले तपाईको सल्लाह, साथ र सहयोगको अपेक्षा गर्ने भएकाले दिनभर व्यस्तता रहने सम्भावना छ। जिम्मेवारीहरू धेरै भएको महसुस भए पनि तनाव लिनुभन्दा सकारात्मक सोचका साथ आफ्नो भूमिका निभाउनु नै आजको सफलता हुनेछ। आज परिवारमा तपाईको उपस्थिति निकै महत्त्वपूर्ण रहनेछ। कुनै महत्त्वपूर्ण निर्णय, पारिवारिक छलफल वा समस्या समाधानमा तपाईको विचारलाई विशेष महत्त्व दिइने सम्भावना छ। त्यसैले धैर्य, समझदारी र मुस्कानका साथ आफ्नो कर्तव्य पूरा गर्नुहोस्। यसले सम्बन्धलाई अझ बलियो बनाउनुका साथै घरमा सुखद वातावरण पनि कायम रहनेछ। व्यावसायिक क्षेत्रमा पनि निरन्तर मेहनत गरिरहनुहोस्। तपाईको इमान्दारी, लगन र जिम्मेवारीप्रतिको समर्पणले निकट भविष्यमा राम्रो प्रतिफल दिलाउने संकेत देखिन्छ। आज काममा आएको अतिरिक्त जिम्मेवारीलाई अवसरका रूपमा लिनुभयो भने सफलता तपाईको पक्षमा रहनेछ। आज बिहान 10 बजेदेखि 11 बजेर 30 मिनेट बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 85% साथमा रहने देखिन्छ। 9 अङ्क तपाईका लागि शुभ रहनेछ भने मरुन रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्ने विश्वास छ। आज तपाईको मन आनन्दित र उत्साही रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय प्रकृतिको काखमा बिताउनुहोस्। हरियाली वा शान्त वातावरणमा समय बिताउँदा मानसिक तनाव कम हुनेछ र मनमा नयाँ ऊर्जा तथा शान्तिको अनुभूति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आजको दिन नयाँ मानिसहरूसँग भेटघाट गर्ने, फरक संस्कृतिबारे जान्ने र आफ्नो सोचलाई अझ फराकिलो बनाउने अवसर मिल्ने संकेत देखिन्छ। घरभित्र मात्र सीमित नरही बाहिर निस्कनुहोस्, किनकि आजको अनुभवले तपाईको दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। नयाँ सम्बन्ध र नयाँ सिकाइ भविष्यका लागि निकै उपयोगी बन्ने सम्भावना छ। अध्ययन वा आफ्नो सिप विकाससँग सम्बन्धित काममा भने आलस्य नगर्नुहोस्। अहिले गरेको मेहनतले भविष्यमा राम्रो सफलता दिलाउनेछ। बीचमै विश्राम लिने वा काम अधुरै छोड्ने सोचलाई नियन्त्रण गर्नुभयो भने तपाईले अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। जिम्मेवारीलाई इमान्दारीका साथ पूरा गर्नुभयो भने सफलता आफै तपाईको पछि आउनेछ। परिवार, साथीभाइ वा सहकर्मीसँग राम्रो सम्बन्ध कायम राख्न प्रयास गर्नुहोस्। सबैलाई सम्मान गर्ने र सहयोगी व्यवहार अपनाउने बानीले तपाईको व्यक्तित्वलाई अझ प्रभावशाली बनाउनेछ। आजको दिन आत्मविश्वासका साथ अघि बढ्नुभयो भने धेरै अवसरहरू तपाईको पक्षमा आउन सक्छन्। आज साँझ 5 बजेदेखि 7 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 71% साथमा रहने देखिन्छ। एक अङ्क तपाईका लागि शुभ रहनेछ भने निलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्ने विश्वास छ। आज तपाईको मन एकाग्र र लक्ष्यप्रति केन्द्रित रहने सम्भावना छ। आजको उपायका रूपमा आफ्नो व्यस्त दिनचर्याबाट केही समय निकालेर आराम गर्नुहोस्। शरीर र मनलाई विश्राम दिन सके नयाँ ऊर्जा प्राप्त हुनेछ र दिनभरको थकान पनि कम हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले सामाजिक जीवन निकै सक्रिय रहने संकेत देखिन्छ। साथीभाइसँग भेटघाट, रमाइला कुराकानी वा कुनै सामाजिक कार्यक्रममा सहभागी हुने अवसर मिल्न सक्छ। लामो समयपछि आफ्ना प्रिय व्यक्तिहरूसँग बिताएको समयले मनलाई निकै खुसी र हल्का बनाउनेछ। प्रेम सम्बन्धमा पनि सकारात्मक परिवर्तन आउने सम्भावना छ। तपाईले लामो समयदेखि सम्बन्धलाई मजबुत बनाउन गरेको प्रयासको राम्रो परिणाम देखिन थाल्नेछ। प्रेमी प्रेमिका वा जीवनसाथीसँगको आत्मीयता अझ बढ्नेछ भने आपसी विश्वास र समझदारी पनि बलियो बन्नेछ। यी खुसीका क्षणहरूले तपाईलाई नयाँ ऊर्जा र उत्साह प्रदान गर्नेछन्। काम वा व्यवसायको व्यस्तताबीच पनि व्यक्तिगत सम्बन्धलाई समय दिनु आवश्यक छ। सामाजिक सम्बन्ध सुदृढ राख्नुभयो भने भविष्यमा त्यसबाट पनि राम्रो सहयोग प्राप्त हुन सक्छ। आज सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने धेरै काम सहज रूपमा सम्पन्न हुनेछन्। आज दिउँसो 2:20 बजेदेखि 3:15 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 79% साथमा रहने देखिन्छ। 3 अङ्क तपाईका लागि शुभ रहनेछ भने बैजनी पर्पल रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्ने विश्वास छ। आज तपाईको मन आशावादी र उत्साहले भरिएको रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त राख्नुका साथै सोच स्पष्ट बनाउन र सही निर्णय लिन मद्दत गर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईको आत्मविश्वासमा केही उतार चढाव आउन सक्छ। एकातिर आफ्ना इच्छा र सपना पूरा गर्ने चाहना हुनेछ भने अर्कोतर्फ जिम्मेवारी र कामको दबावले मन अल्मलिन सक्छ। विशेष गरी कार्यक्षेत्रका केही चुनौतीले तपाईलाई चिन्तित बनाउन सक्ने भए पनि अनावश्यक तनाव लिनु उचित हुने छैन। आज हतार वा भावनामा बगेर निर्णय नगर्नुहोस्। परिस्थिति जस्तोसुकै भए पनि धैर्य, समझदारी र शान्त स्वभावका साथ अघि बढ्नुभयो भने सबै कुरा बिस्तारै तपाईको पक्षमा आउन थाल्नेछ। कठिन लागेका कामहरू पनि सही योजना र आत्मविश्वासका साथ पूरा गर्न सकिनेछन्। लामो समयदेखि भेट हुन नसकेका साथीभाइ वा आफन्तसँग सम्पर्क गर्ने अवसर पनि मिल्न सक्छ। उनीहरूसँगको आत्मीय भेटघाटले मन हल्का बनाउनुका साथै नयाँ ऊर्जा र प्रेरणा पनि प्रदान गर्नेछ। व्यक्तिगत सम्बन्धलाई समय दिनुभयो भने मानसिक रूपमा पनि धेरै सहज महसुस गर्नुहुनेछ। आज बिहान 10 बजेदेखि 11:15 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 83% साथमा रहने देखिन्छ। 4 अङ्क तपाईका लागि शुभ रहनेछ भने हल्का हरियो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन मिलनसार र सामाजिक रहने सम्भावना छ। आजको उपायका रूपमा लामो समयदेखि भेट हुन नसकेका साथी वा आफन्तसँग भेटघाट वा कुराकानी गर्नुहोस्। यसले सम्बन्धलाई अझ बलियो बनाउनुका साथै मनमा शान्ति र खुसी पनि ल्याउनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईका लागि सकारात्मक परिवर्तनको दिन रहने संकेत देखिन्छ। लामो समयदेखि टार्दै आएका कामहरू पूरा गर्ने, महत्त्वपूर्ण निर्णय लिने र जीवनमा आवश्यक परिवर्तन सुरु गर्ने उपयुक्त अवसर आज प्राप्त हुनेछ। आफूले धेरै समयदेखि सोचिरहेको योजना कार्यान्वयन गर्ने साहस पनि आज बढ्नेछ। आज आलस्यलाई त्यागेर आत्मविश्वासका साथ अघि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आएमा धेरै अन्यलमा नपरी आफ्नो अनुभव र विवेकको प्रयोग गर्नुहोस्। आज सुरु गरिएका कामहरूले भविष्यमा राम्रो परिणाम दिन सक्ने सम्भावना छ। कार्यक्षेत्रमा पनि सकारात्मक परिवर्तन आउने संकेत देखिन्छ। व्यस्त दिनचर्याबीच पनि परिवार वा प्रियजनका लागि समय निकाल्न सक्नुहुनेछ, जसले सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम गर्न सफल हुनुभयो भने दिन अझ सुखद बन्नेछ। आज बिहान 9 बजेदेखि 11 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 88% साथमा रहने देखिन्छ। एक अङ्क तपाईका लागि शुभ रहनेछ भने चाँदी जस्तो खरानी, सिल्भर ग्रे रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्ने विश्वास छ।
आज तपाईको मन शान्त र संयमित रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय निकालेर राम्रो पुस्तक पढ्नुहोस्। यसले मनलाई शान्त बनाउनुका साथै नयाँ ज्ञान, प्रेरणा र सकारात्मक सोच प्राप्त गर्न मद्दत गर्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईको आत्मविश्वास र उत्साह दुवै बढ्ने संकेत देखिन्छ। लामो समयदेखि मनमा रहेका योजना वा सोचलाई आज व्यवहारमा उतार्ने इच्छा जाग्न सक्छ। तपाई आफ्नो लक्ष्यप्रति स्पष्ट रहने भएकाले कामलाई अनावश्यक रूपमा टार्ने बानी पनि कम हुँदै जानेछ। आज अधुरा रहेका कामहरू पूरा गर्नका लागि उपयुक्त दिन हो। कुनै काम धेरै समयदेखि रोकिएको छ भने त्यसलाई आज नै पूरा गर्ने प्रयास गर्नुहोस्। परिणाम दिने कामलाई प्राथमिकता दिनुभयो भने दिन निकै उपलब्धिमूलक बन्न सक्छ। आफ्नो समय र ऊर्जा सही ठाउँमा प्रयोग गर्नुभयो भने अपेक्षाभन्दा राम्रो सफलता प्राप्त हुनेछ। काम, अध्ययन वा व्यवसायमा आज तपाईको लगन र मेहनतको राम्रो परिणाम देखिन सक्छ। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने अरूको विश्वास पनि जित्न सक्नुहुनेछ। नयाँ अवसरलाई नडराई स्वीकार गर्नुहोस्, किनकि आजको प्रयासले भविष्यका लागि बलियो आधार तयार गर्न सक्छ। आज साँझ 4 बजेदेखि 6 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 90% साथमा रहने देखिन्छ। 7 अङ्क तपाईका लागि शुभ रहनेछ भने हरियो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन साहसिक, उत्साही र नयाँ अनुभवका लागि तयार रहने सम्भावना छ। आजको उपायका रूपमा आफूले पहिले कहिल्यै नगरेको कुनै नयाँ सिप, कला वा रुचिको काम सिक्ने प्रयास गर्नुहोस्। यसले तपाईको सोचलाई फराकिलो बनाउनुका साथै जीवनमा नयाँ ऊर्जा र प्रेरणा पनि ल्याउनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाई नयाँ अनुभव र नयाँ सम्भावनाको खोजीमा रहने संकेत देखिन्छ। आज आफूलाई खुलेर व्यक्त गर्ने, नयाँ विचार साझा गर्ने र आफ्ना भावनाहरू निसंकोच व्यक्त गर्ने अवसर मिल्नेछ। तपाईको आत्मविश्वास र सकारात्मक सोचले वरपरका मानिसहरूलाई पनि प्रभावित पार्न सक्छ। यदि विगतका कुनै मनमुटाव वा गलतफहमीले सम्बन्धमा दूरी ल्याएको छ भने आज त्यसलाई हटाउने उपयुक्त समय हो। परिवार, साथीभाइ वा प्रियजनसँग खुलेर संवाद गर्नुभयो भने सम्बन्धमा फेरि मिठास फर्किनेछ। इमान्दार र स्पष्ट कुराकानीले धेरै समस्या सहज रूपमा समाधान हुन सक्छ। काम वा व्यवसायमा पनि नयाँ योजना र सृजनात्मक सोचले राम्रो परिणाम दिन सक्छ। सहकर्मी वा वरिष्ठ व्यक्तिसँगको सहकार्य सफल रहने सम्भावना छ। आज आफ्नो विचारलाई आत्मविश्वासका साथ प्रस्तुत गर्नुभयो भने प्रशंसा र नयाँ अवसर दुवै प्राप्त हुन सक्छ। आज दिउँसो 12:30 बजेदेखि 2 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 89% साथमा रहने देखिन्छ। 4 अङ्क तपाईका लागि शुभ रहनेछ भने गुलाबी रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन रमाइलो, उत्साही र सकारात्मक रहने सम्भावना छ। आजको उपायका रूपमा नियमित व्यायाम गर्नुहोस्। यसले शरीरलाई स्वस्थ राख्नुका साथै मानसिक तनाव कम गरी दिनभर ऊर्जावान र सक्रिय रहन मद्दत गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईभित्र ऊर्जा, उत्साह र काम गर्ने जाँगर बढ्ने संकेत देखिन्छ। आज महत्त्वपूर्ण कामहरू पूरा गर्नका लागि निकै अनुकूल समय रहनेछ। सामान्य दिनको तुलनामा तपाईको एकाग्रता बढिरहने भएकाले कठिन वा अधुरा काम पनि सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। आज आफ्नो लक्ष्यप्रति स्पष्ट भएर अघि बढ्नुभयो भने राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। लामो समयदेखि बाँकी रहेका कामहरू पूरा गर्ने अवसर मिल्नेछ। तपाईको मेहनत, लगन र दृढ इच्छाशक्तिले सफलता नजिक ल्याउने भएकाले समयको सदुपयोग गर्नु आवश्यक छ। पारिवारिक र व्यक्तिगत सम्बन्ध पनि आज राम्रो रहनेछन्। आफ्ना प्रियजनसँग आत्मीय समय बिताउँदा सम्बन्ध अझ प्रगाढ बन्नेछ। परिवारबाट प्राप्त माया, साथ र प्रेरणाले तपाईलाई थप उत्साहित बनाउनेछ। मानसिक शान्ति कायम रहँदा अन्य काममा पनि सकारात्मक प्रभाव पर्नेछ।
आज बिहान 10:30 बजेदेखि 12 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 71% साथमा रहने देखिन्छ। 4 अङ्क तपाईका लागि शुभ रहनेछ भने पहेँलो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन दृढ संकल्प र लक्ष्यप्रति समर्पित रहने सम्भावना छ। आजको उपायका रूपमा केही समय शान्त वातावरणमा बसेर मनपर्ने मधुर संगीत सुन्नुहोस्। यसले मानसिक तनाव कम गर्नुका साथै मनलाई शान्त, सकारात्मक र ऊर्जावान बनाउन मद्दत गर्नेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईको मन अन्त सन्तुलित र सकारात्मक रहने संकेत देखिन्छ। आज केही समय आफ्नै बारेमा सोच्ने, आफ्नो लक्ष्य र भविष्यको योजनाको समीक्षा गर्ने दिन हो। जीवनमा वास्तवमा के चाहनुहुन्छ र त्यसलाई प्राप्त गर्न कस्तो बाटो रोज्नुपर्छ भन्ने विषयमा गम्भीर रूपमा सोच्न सक्नुहुनेछ। आज कुनै पनि निर्णय हतारमा नगर्नुहोस्। भावनामा बगेर वा आवेगमा आएर गरेको निर्णयले पछि पछुतो हुन सक्छ। त्यसैले धैर्यका साथ परिस्थितिको मूल्याङ्कन गर्दै अघि बढ्नु बुद्धिमानी हुनेछ। राम्रो योजना बनाएर काम गर्नुभयो भने भविष्यमा त्यसको सकारात्मक परिणाम अवश्य प्राप्त हुनेछ। काम, व्यवसाय वा अध्ययनमा पनि संयम आवश्यक रहनेछ। अहिले धेरै दबाब दिएर काम गर्नुभन्दा सही समयको प्रतीक्षा गर्दै योजनाबद्ध रूपमा अघि बढ्नु राम्रो हुनेछ। आत्मविश्लेषण र धैर्यले आज तपाईलाई सही दिशातर्फ अगाडि बढ्न मद्दत गर्नेछ। आज दिउँसो 4 बजेदेखि 6 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 76% साथमा रहने देखिन्छ। 5 अङ्क तपाईका लागि शुभ रहनेछ। आज हरियो रंगको प्रयोग भने सकेसम्म नगर्नु राम्रो हुनेछ, किनकि यसले अपेक्षित सकारात्मक प्रभाव नदिन सक्छ। आज तपाईको मन दयालु, संवेदनशील र करुणामय रहने सम्भावना छ। आजको उपायका रूपमा आफूले पाएको हरेक कुराप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। सकारात्मक सोच र आभारको भावनाले मनमा शान्ति ल्याउने मात्र होइन, जीवनमा नयाँ अवसरहरू पनि आकर्षित गर्न मद्दत गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईको मनमा रहेका जटिल विषयहरू क्रमशः स्पष्ट हुँदै जाने संकेत देखिन्छ। यदि विगत केही समयदेखि कुनै समस्या, अन्यल वा निर्णयको दोधारमा हुनुहुन्थ्यो भने आज त्यसको समाधान भेट्टाउन सहज हुनेछ। तपाईका विचार व्यवस्थित बन्दै जानेछन् र सही निर्णय लिन आत्मविश्वास पनि बढ्नेछ। आज व्यक्तिगत तथा पारिवारिक जीवनमा पनि सकारात्मक वातावरण रहनेछ। घर परिवारमा शान्ति र सद्भाव कायम रहने सम्भावना छ। कुनै व्यक्तिगत समस्या भए त्यसबारे खुलेर छलफल गर्नुभयो भने समाधानको बाटो सहजै खुल्न सक्छ। मनमा रहेको बोझ हल्का हुने भएकाले दिनभर मानसिक शान्ति महसुस गर्नुहुनेछ। काम वा व्यवसायमा पनि आजको दिन अनुकूल रहनेछ। स्पष्ट सोचका कारण तपाईले सही योजना बनाउन सक्नुहुनेछ र महत्त्वपूर्ण निर्णयहरू पनि सफलतापूर्वक लिन सक्नुहुनेछ। आजको सकारात्मक सोच र संयमले भविष्यका लागि राम्रो आधार तयार पार्नेछ। आज साँझ 5:30 बजेदेखि 6:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 82% साथमा रहने देखिन्छ। 4 अङ्क तपाईका लागि शुभ रहनेछ भने मरुन रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, आत्मविश्वास र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन सृजनशील र नयाँ सोचले भरिएको रहने सम्भावना छ। आजको उपायका रूपमा अनावश्यक तनाव वा विवाद निम्त्याउने कुराकानीबाट टाढा रहनुहोस्। शान्त र सकारात्मक वातावरणमा दिन बिताउँदा मन प्रसन्न रहनेछ र सम्बन्धहरू पनि अझ मजबुत बन्नेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले सामाजिक जीवन निकै सक्रिय रहने संकेत देखिन्छ। साथीभाइसँग भेटघाट, पुराना मित्रहरूसँग पुनः सम्पर्क र रमाइला कुराकानीले दिनलाई विशेष बनाउन सक्छ।
लामो समयदेखि भेट हुन नसकेका साथीहरूसँग समय बिताउने अवसर मिल्दा मन निकै हल्का र प्रसन्न रहनेछ। काम वा व्यवसायमा पनि सकारात्मक प्रगति हुने सम्भावना छ। तपाईले गरिरहेको मेहनतको राम्रो परिणाम देखिन थाल्नेछ र कार्यस्थलमा सन्तुष्टिको अनुभूति हुनेछ। घर परिवारको वातावरण पनि शान्त र सुखद रहने भएकाले मानसिक रूपमा निकै सहज महसुस गर्नुहुनेछ। परिवारको साथ र सहयोगले आत्मविश्वास अझ बढ्नेछ। आज सामाजिक सम्बन्धलाई अझ बलियो बनाउने दिन हो। साथीभाइ र परिवारसँग बिताएको गुणस्तरीय समयले सम्बन्धमा विश्वास र आत्मीयता बढाउनेछ। काम र व्यक्तिगत जीवनबीच राम्रो सन्तुलन कायम गर्न सक्नुभयो भने दिन झन सफल र सुखद बन्नेछ। आज दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 78% साथमा रहने देखिन्छ। 8 अङ्क तपाईका लागि शुभ रहनेछ भने सेतो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, मानसिक शान्ति र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन व्यावहारिक र सन्तुलित रहने सम्भावना छ। आजको उपायका रूपमा परिवारका सदस्यसँग केही गुणस्तरीय समय बिताउनुहोस्। उनीहरूसँगको आत्मीय संवादले मनमा खुसी, शान्ति र नयाँ ऊर्जा थप्नेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आज चन्द्रमा धनु राशिमा रहेकाले तपाईको मन हल्का, स्वतन्त्र र रमाइलो गर्ने मुडमा रहने संकेत देखिन्छ। कामको चाप र दैनिक व्यस्तताबाट केही समय टाढा रहेर परिवार वा आफ्ना प्रियजनसँग समय बिताउने अवसर मिल्न सक्छ। आजको दिन सम्बन्धलाई अझ नजिक बनाउने र मनलाई शान्त बनाउने दिन हुनेछ। परिवारसँग सानो घुमघाम, भेटघाट वा सँगै बिताएको समयले सम्बन्धमा माया, विश्वास र आत्मीयता अझ बढ्नेछ। आज विगतका तनावहरू बिर्सेर वर्तमान क्षणलाई खुसीका साथ बाँच्ने प्रयास गर्नुहोस्। आफ्ना प्रियजनबाट प्राप्त माया र साथले तपाईको मनमा नयाँ ऊर्जा र सकारात्मक सोच भरिनेछ। काम वा व्यवसायमा अत्यधिक चिन्ता नगरी केही समय आफूलाई पनि विश्राम दिनु आवश्यक छ। लगातारको मेहनतपछि मानसिक आरामले तपाईलाई आगामी दिनका लागि अझ ऊर्जावान बनाउनेछ। आज कामभन्दा पनि व्यक्तिगत सम्बन्ध र मानसिक शान्तिलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, आवश्यक निर्णय वा नयाँ योजना यही समयमा सुरु गर्दा राम्रो परिणाम प्राप्त हुन सक्छ। आज तपाईको भाग्य करिब 70% साथमा रहने देखिन्छ। 6 अङ्क तपाईका लागि शुभ रहनेछ भने सेतो रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा, मानसिक शान्ति र सौभाग्य बढ्ने विश्वास छ। आज तपाईको मन जिज्ञासु र नयाँ अनुभवप्रति उत्सुक रहने सम्भावना छ। आजको उपायका रूपमा घरमै स्वस्थ र पोषणयुक्त भोजन तयार गरेर परिवारसँग मिलेर खानुहोस्। यसले स्वास्थ्य राम्रो राख्नुका साथै पारिवारिक सम्बन्धमा अझ आत्मीयता र खुसी बढाउनेछ। आजको राशिफल हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद। ग्रह नक्षत्रले संकेत देखाउने मात्र हुन्, तर तपाईको सकारात्मक सोच, सही निर्णय र निरन्तर मेहनत नै सफलताको वास्तविक आधार हो। त्यसैले शुभ संकेतलाई आत्मविश्वासका साथ ग्रहण गर्नुहोस् र चुनौतीलाई धैर्यपूर्वक सामना गर्नुहोस्। यदि आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो राशि भएका परिवार र साथीभाइसँग सेयर गर्नुहोस्। साथै हरेक बिहान सबैभन्दा पहिले दैनिक राशिफल, ज्योतिषीय जानकारी र उपयोगी उपायहरू प्राप्त गर्न हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। अब हामीसँग बिदा लिने समय भएको छ। तपाईको आजको दिन मंगलमय, सुखद, सफल र सकारात्मक ऊर्जाले भरिएको रहोस्। फेरि भोलि नयाँ राशिफलका साथ भेटौँला। धन्यवाद। नमस्कार।